स्वागत छ भाइ बहिनीहरू। आजको सामग्री चाहिँ कक्षा 10 अथवा एसईई परीक्षा दिने भाइ बहिनीहरूको लागि सामाजिक अध्ययन विषयको विगतका परीक्षामा सोधिएको प्रश्नपत्रको मैले सबै समाधान सहित आएको छु र यो सामग्री चाहिँ भाइ बहिनीहरूलाई एकपटक हेर्नै पर्ने खालको छ। पहिलो चाहिँ हेरौँ, अनिवार्य सामाजिक अध्ययन कक्षा 10 भयो। यसरी प्रश्न आएको छ। समूहको अन्तर्गत अति छोटा उत्तर आउने प्रश्नहरू आउँछन्। यसमा चाहिँ भाइ बहिनीलाई थाहा छ 11वटा आउँछन् र एक अङ्क भएको दरले कसरी उत्तर लेख्ने, कति उत्तर लेख्ने भन्ने कुरा आज हामी यहाँ पढ्छौँ। नेपालको गौरव बढाउने दुईवटा पक्ष उल्लेख गर्नुहोस् भन्ने छ। यसमा चाहिँ कमा यसको उत्तरमा नेपालको गौरव बढाउने दुई पक्षहरू विश्वको सर्वोच्च शिखर सगरमाथा र शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी। तपाईँले यसरी सगरमाथा र लुम्बिनी मात्र लेखिदिने नम्बर पाउनुहुन्छ, तर यो राम्रोसँग लेख्दा राम्रो हुन्छ। दुईमा छ, देश विकासको लागि राष्ट्रिय गौरवको आयोजना आवश्यक छ किन, एक बुँदामा उल्लेख गर्नुहोस् भन्ने छ। देशको तीव्र आर्थिक समृद्धि हासिल गर्न, पूर्वाधारको जग बलियो बनाउन र ठुलो सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गर्न राष्ट्रिय गौरवका आयोजनाहरू आवश्यक छन्। राष्ट्रिय गौरवका आयोजनाहरू आवश्यक किन छन् भन्दाखेरि आर्थिक समृद्धि हासिल गर्न, पूर्वाधारको जग बढाउन, जग बलियो बनाउन र रोजगारी सिर्जना गर्न भनेर लेख्ने। त्यसै गरी तेस्रोमा प्रश्न छ, घरेलु हिंसाका कुनै दुईवटा उदाहरण प्रस्तुत गर्नुहोस्। दाइजो कम ल्याएको नियममा परिवारका सदस्यहरूले बुहारीलाई दिने शारीरिक र मानसिक यातना कतिपय ठाउँमा यस्तो भइरहेको छ। अर्को चाहिँ घरभित्र गरिने कुटपिट, गाली गलौज, खाना लाउनबाट वञ्चित गर्ने कार्य, यस्तो पनि कतिपय समाजमा कतिपय परिवारमा हुन्छ। यो घरेलु हिंसा हुन्। प्रश्न 4मा मानव बेचबिखन न्यूनीकरण गर्नका लागि जनचेतना फैलाउन एउटा प्रभावकारी नारासहित प्ले कार्ड तयार गर्नुहोस् भन्ने छ। यसरी प्ले कार्ड तयार गर्न सकिन्छ। मान्छे बेच्नु अपराध हो, मानव अधिकारको सम्मान गरौँ, कुनै पनि एउटा हामीले बनाउन सकिन्छ। प्रश्न 5मा विक्रम सम्वत 2007 सालको दिल्ली सम्झौतामा उल्लेख भएको एक प्रावधान संविधान सभा विधानसभाको निर्वाचन तोकिएको समय अवधिभित्र भएन, किन होला, आफ्नो तर्क वाक्यमा लेख्नुहोस्। हो, यो तत्कालीन समयमा राजनीतिक दलहरूबीचको आपसी कलह, शक्ति सङ्घर्ष र राजा त्रिभुवनको सक्रिय शासनप्रतिको मोहको कारण तोकिएको समयमा संविधान सभाको निर्वाचन हुन सकेन। प्रश्न नम्बर 6मा दोस्रो विश्वयुद्धको तत्कालीन कारण के थियो? तत्कालीन कारण भनेको छ। हो, यसको उत्तरमा सन् 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डमाथि गरेको आक्रमण नै दोस्रो विश्वयुद्धको तत्कालीन कारण थियो। जर्मनीले पोल्यान्डमाथि गरेको आक्रमण। प्रश्न 7मा प्रत्यक्ष करका कुनै दुई विशेषता उल्लेख गर्नुहोस्। प्रत्यक्ष कर, यो कर जुन व्यक्ति वा संस्थामाथि लगाइएको त्यसैले उसैले प्रत्यक्ष रूपमा तिर्नुपर्छ। प्रत्यक्ष कर भनेको जुन व्यक्ति वा संस्थामाथि लगाइएको छ उसैले प्रत्यक्ष रूपमा तिर्नुपर्ने हुन्छ। र खमा यो प्रगतिशील प्रकृतिको हुन्छ, अर्थात् आम्दानी बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। यसरी प्रत्यक्ष करका दुईटा विशेषताहरूमा यो व्यक्तिमाथि लगाइएको हुन्छ उसैले तिर्नुपर्छ भने आम्दानी बढ्दै जाँदा करको दायरा पनि बढ्छ। प्रश्न 8मा छ, तपाईँका आफन्तले वैदेशिक रोजगारीबाट पठाएको विप्रेषण रेमिट्यान्स रकमलाई उत्पादनमूलक कार्यमा लगानी गर्न कुनै एक सुझाव दिनुहोस्। विप्रेषणको रकमलाई फजुल खर्च वा विलासिताका सामानमा खर्च गर्नुको सट्टा साना तथा मझौला उद्योग, पशुपालन वा सेयर बजार जस्ता आय अर्जन हुने क्षेत्रमा लगानी गर्न सुझाव दिन्छु। प्रश्न 9मा महासभालाई संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिकाका रूपमा लिइन्छ किन, एक बुँदामा लेख्नुहोस्। यसमा चाहिँ उत्तरमा संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्व हुने र यसले विश्वव्यापी नीति नियम तथा बजेट पारित गर्ने कार्य गर्ने भएकाले महासभालाई व्यवस्थापिका भनिएको हो। यसरी पनि लेख्न सकियो। प्रश्न 10मा छ, स्थानीयकरणले स्थानीय संस्कृति तथा रीतिरिवाज प्रवर्धनमा मद्दत पुर्याउँछ कसरी, तर्क प्रस्तुत गर्नुहोस्। स्थानीयकरणले स्थानीय सिप स्रोत साधन स्रोत सिप र मौलिक पहिचानलाई प्राथमिकता दिने हुनाले यसले नयाँ पुस्तालाई आफ्नै कला र परम्पराको संरक्षण गर्न प्रोत्साहित गरी संस्कृति जोगाउन मद्दत पुर्याउँछ। हैन, स्थानीय सिपको त्यहाँको स्रोत साधन मौलिक पहिचानलाई प्राथमिकता दिन्छ, त्यसकारण यसले जोगाउन महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न 11मा छ, स्वास्थ्य जीवनशैलीका लागि जे तपाईँका परिवारले अपनाउँदै आएको कुनै एक उपाय लेख्नुहोस्। मेरो परिवारले स्वस्थ जीवनशैलीका लागि दैनिक रूपमा बिहान सामूहिक योग अभ्यास गर्ने र घरमै उत्पादित ताजा एवं सन्तुलित भोजन खाने उपाय अपनाउँदै आएको छ। यसरी लेख्न सकिन्छ। यसरी अति छोटा आउने उत्तर आउने प्रश्नको हामीले एक लाइनमा एक वाक्यमा लेख्न सक्छौँ। अब हामी हेरौँ समूह खमा छोटो उत्तर आउने प्रश्नहरू। यस्ता प्रश्नहरू 9वटा आउँछन्, जसमा 4 प्रत्येक प्रश्नको 4 अङ्क भार हुन्छ। भाइ बहिनीलाई थाहा नै छ। प्रश्न 12 मा हाम्रो राष्ट्रिय झन्डाले राष्ट्रिय पहिचान बढाएको छ कसरी? आफ्नो तर्क 4 बुँदामा लेख्नुहोस्। यो 4वटा बुँदा लेख्नु अथवा 4वटा लाइनमा लेख्न सकिन्छ। विश्वका अन्य देशका झन्डा आयतकार हुँदा नेपालको झन्डा अद्वितीय त्रिकोणात्मक आकारको छ। हाम्रो झन्डा त्रिकोणात्मक छ, जसले विश्वमा नेपाललाई छुट्टै पहिचान चिनाउँछ। झन्डाको सिमरिक रङले नेपालीहरूको वीरता र निलो किनारले शान्तिप्रतिको अटल विश्वासलाई झल्काउँछ। सिमरिक रङले चाहिँ वीरता र निलो रङले शान्ति। अनि चन्द्र र सूर्य अङ्कित चिन्हले नेपालीहरूको अमरता र सूर्य चन्द्र रहेसम्म नेपालको अस्तित्व रहने सन्देश दिन्छ। सूर्य र चन्द्रमा रहने बेलासम्म नेपाल अस्तित्वमा रहन्छ भन्ने सन्देश दिन्छ। र यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली हुनुको गौरव र राष्ट्रिय एकताको भावनालाई बलियो बनाउँछ भनेर लेख्न सकियो। प्रश्न 13, नेपालको सङ्घीय शासन प्रणालीका कुनै 4 चुनौतीहरू उल्लेख गर्नुहोस्। 4वटा चुनौतीहरूमा 3 तहका सरकार, सङ्घ प्रदेश स्थानीय सञ्चालन गर्न लाग्ने ठुलो प्रशासनिक खर्च र वित्तीय व्यवस्थापन गर्नु चुनौती भनेको छ। तिनै तहको सरकार सञ्चालन गर्नको लागि ठुलो खर्च लाग्छ, त्यसलाई व्यवस्थापन गर्नु पनि ठुलो चुनौती छ। सङ्घ प्रदेश र स्थानीय तहबीच साझा अधिकारको प्रयोगमा हुने अस्पष्टता र विवाद समाधान गर्नु। साझा अधिकार, कतिपय साझा अधिकार सूची छन्, तिनीहरूलाई अस्पष्टता र विवाद समाधान गर्नुपर्ने हुन्छ। दक्ष कर्मचारी र भौतिक पूर्वाधारलाई सबै तहमा समानुपातिक रूपमा वितरण र परिचालन गर्ने अर्को चुनौती छ। भने सङ्घीयताको मर्म अनुसार स्रोत साधनको न्यायोचित बाँडफाँड र स्थानीय विकास सुनिश्चित गर्नु, वितरण गर्नु, बाँडफाँड गर्नु र स्थानीय विकासको सुनिश्चित गर्नु पनि चुनौती रहेको छ। प्रश्न 14 मा विश्वबन्धुत्व र मानवता बीचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै विदेशमा रहेको साथीलाई पठाउने इमेलको नमुना तयार पार्नुहोस्। एउटा नमुना भनेको छ टु फ्रेन्ड एट the rate, तपाईँले इमेलको इमेल आइडी लेख्ने, विश्वबन्धुत्व र मानवताको सन्देश भनेर सब्जेक्ट लेख्न सकियो। प्रिय मित्र, आफ्नो साथीको नाम लेख्न सकिन्छ यहाँ। सप्रेम नमस्ते, आज छ तिमी सन्चै छौ। आज म तिमीलाई मानवता र विश्वबन्धुत्वको बारेमा के लेख्दैछु। विश्वका सबै मानिसहरू एकै हुन् भन्ने भावना नै विश्वबन्धुत्व हो। जब हामीमा दया, सेवा र परोपकार जस्ता मानवीय गुणहरू हुन्छन् तब मात्र विश्वमा भातृत्व कायम हुन्छ। मानवताले हामीलाई पीडितको सेवा गर्न सिकाउँछ भने विश्वबन्धुत्वले सिमानाभन्दा माथि उठेर प्रेम बाँड्न सिकाउँछ। तिमी बसेको देशमा पनि यो सद्भाव सधैँ कायम रहोस्। तिम्रो साथी भनेर तपाईँको नाम लेख्नुहोला। अर्को प्रश्न छ, अब लोकबाजा, लोकनृत्य र लोकगीत संरक्षणमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण मानिन्छ किन? लोकबाजा, लोकनृत्य, लोकगीत संरक्षणमा है त। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको निकाय भएकोले यसले स्थानीय मौलिक कला र संस्कृतिको वास्तविक पहिचान गर्न सक्छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको निकाय भएकाले यसले स्थानीय मौलिक कला र संस्कृतिको वास्तविक पहिचान गर्न सक्छ। लोपोन्मुख अवस्थामा रहेका लोकबाजा नृत्यहरूको सङ्ग्रहालय निर्माण गरी संरक्षण गर्न सक्छ। यसरी गर्न सकिन्छ। अर्कोमा विद्यालयका पाठ्यक्रममा स्थानीय संस्कृति समावेश गराई नयाँ पुस्तालाई यसबारे ज्ञान दिन सकिन्छ। विभिन्न मेला र महोत्सवका लोक सांस्कृतिक प्रतियोगिताहरू आयोजना गरी कलाकारहरूलाई प्रोत्साहन र सम्मान गर्न सकिन्छ। यसरी लेख्न सक्नुहुन्छ। प्रश्न 16 मा भ्रष्टाचारलाई सामाजिक राजनीतिक अपराधको रूपमा लिइन्छ किन? नेपालको सन्दर्भमा विश्लेषण गर्नुहोस् भनिन्छ। भ्रष्टाचारले समाजमा नैतिक पतन गराउने र योग्य मानिसलाई अवसरबाट वञ्चित गरी धनी र गरिब बीचको खाडल बढाउने हुनाले यो सामाजिक अपराध हो। यसले सामाजिक रूपमा धनी र गरिब बीचको खाडल बढाउने, त्यसै गरी यसले एउटा अनैतिकता बढाउने हुँदा राजनीतिमा यसले सुशासनको अन्त्य गर्छ, सुशासन अन्त्य गराउँछ, यो राज्यका अङ्गहरूलाई कमजोर बनाउँछ, लोकतन्त्रप्रतिको जनताको विश्वास घटाउने भएकोले यो राजनीतिक अपराध पनि हो। नेपालको सन्दर्भमा नीतिगत भ्रष्टाचार र घुसखोरीले गर्दा विकास आयोजनाहरू समयमा सम्पन्न नहुने र राज्य कोषको दुरुपयोग हुने समस्या देखिएको छ, जसले देशको समग्र प्रगतिमा बाधा पुर्याएको छ। यसरी लेख्न सकिन्छ। प्रश्न 17 छ, स्वच्छ र निष्पक्ष निर्वाचनका लागि नागरिकले खेल्नुपर्ने कुनै चारवटा भूमिका उल्लेख गर्नुहोस्। स्वच्छ र निष्पक्ष निर्वाचनको लागि कुनै पनि प्रलोभन, डर वा धम्कीमा नपरी आफ्नो विवेक प्रयोग गरेर सही उम्मेदवारलाई मतदान गर्ने, आफूलाई सही लागेको अथवा राम्रो उम्मेदवारलाई मतदान गर्ने, कुनै डर, धम्की, प्रलोभनमा नपर्ने। त्यसै गरेर निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने र अरूलाई पनि पालना गर्न प्रोत्साहित गर्ने। त्यसै गरी अर्को छ, निर्वाचनको समयमा हुन सक्ने धाँधली, बुथ कब्जा र गलत क्रियाकलापको विरोध गर्ने र सम्बन्धित निकायमा उजुरी दिने।
मतदाता शिक्षा कार्यक्रममा सहभागी भई सही तरिकाले मतदान गर्ने प्रक्रियाबारे जनचेतना फैलाउने, यो चाहिँ नागरिकले गर्नुपर्ने भूमिका हो। त्यसै गरी अब अर्को चाहिँ प्रश्नमा 18मा उष्ण मौसमी हावापानीका कुनै चार विशेषता उल्लेख गर्नुहोस्। उष्ण मौसमी हावापानी ग्रीष्म ऋतुमा धेरै गर्मी हुन्छ र तापक्रम 32 डिग्रीदेखि 40 डिग्रीसम्म पुग्छ। ग्रीष्म ऋतुमा बढी गर्मी हुने, तापक्रम बढ्ने यसरी बढ्ने। जाडोमा धेरै चिसो हुँदैन र तापक्रम औसत 15 डिग्रीसम्म रहन्छ। ग्रीष्म ऋतुमा मनसुनी वायुको कारण प्रशस्त वर्षा हुन्छ। मनसुनी वायुले गर्दा वर्षा पर्छ 100 देखि 200 सेमीसम्म। यहाँ वर्षामा स्पष्ट रूपमा दुईवटा ऋतुहरू वर्षा र सुखको अनुभव गर्न सकिन्छ। खास गरी प्रश्न 19मा सूचना प्रविधिको उपयोग गर्दा तपाईँले अपनाउनु पर्ने कुनै चार सावधानी प्रस्तुत गर्नुहोस्। आफ्नो सामाजिक सञ्जालको पासवर्ड बलियो राख्ने, सामाजिक सञ्जालमा पासवर्ड बलियो राख्ने र समय समयमा परिवर्तन गरिरहने। इन्टरनेटमा अपरिचित व्यक्तिले पठाएको शङ्कास्पद लिङ्क वा फाइलहरू नखोल्ने, कुनै पनि इमेलमा आएको अथवा सामाजिक सञ्जालमा आएको लिङ्कहरू क्लिक नगर्ने। आफ्नो व्यक्तिगत र गोप्य जानकारीहरू, नागरिकता नम्बर, ब्याङ्क विवरण सार्वजनिक नगर्ने। अनलाइनमा कसैलाई गाली गलौज नगर्ने, साइबर बुलिङको शिकार भएमा प्रहरीलाई खबर गर्ने। सामाजिक सञ्जालमा अनावश्यक पोस्टहरू नगर्ने र केही सामाजिक साइबर सम्बन्धी अपराध भएको शङ्का भएमा प्रहरीलाई खबर गर्ने। प्रश्न 20मा गुणस्तरीय जीवन र मानव विकास बीचको सम्बन्ध चार बुँदामा स्पष्ट पार्नुहोस्। गुणस्तरीय जीवन र मानव विकास बीचको, मानव विकासले व्यक्तिको क्षमता र विकल्पहरू बढाउँछ भने गुणस्तरीय जीवनले सो क्षमता उपयोग गर्ने सुखी वातावरण प्रदान गर्छ। शिक्षा र स्वास्थ्य मानव विकासका आधारहरूको पहुँचले नै मानिसको जीवनस्तरलाई गुणस्तरीय बनाउँछ। उच्च मानव विकास सूचाङ्क भएका समाजमा मानिसहरूको औसत आयु र जीवनको गुणस्तर पनि उच्च हुन्छ। आर्थिक समृद्धि र सामाजिक सुरक्षाले गर्दा मानिसले आत्मसम्मानका साथ बाँच्न पाउँछ, जुन गुणस्तरीय जीवनको लक्ष्य हो। यसरी गुणस्तरीय जीवन र मानव विकास बीचको सम्बन्ध छ, तपाईँले देखिसक्नुभयो। प्रश्न अब हामी हेरौँ समूह ग लामो उत्तर आउने प्रश्नहरू छ। प्रश्न 21मा छ, प्रजातान्त्रिक शासन प्रणालीमा व्यवस्थापिकाको मुख्य काम कानुन निर्माण हो। व्यवस्थापिकाको मुख्य काम के हो? कानुन निर्माण हो। भाइ बहिनीलाई थाहा नै छ। वर्तमान सन्दर्भमा व्यवस्थापिकाका कानुन निर्माण लगायत के कस्ता जनसरकारका विषयमा जिम्मेवार हुनु पर्ला, सुझाव प्रस्तुत गर्नुहोस् भन्ने छ। प्रजातान्त्रिक शासन प्रणालीमा व्यवस्थापिकाको भूमिका र सुझावहरूमा प्रजातान्त्रिक शासन प्रणालीमा व्यवस्थापिका जनताको जनप्रतिनिधि संस्था हो। यसको मुख्य काम कानुन निर्माण भए पनि वर्तमान जटिल र परिवर्तनशील सन्दर्भमा व्यवस्थापिकाको जिम्मेवारी कानुन बनाउने काममा मात्र सीमित रहँदैन। जनताको अधिकार संरक्षण, सरकारको निगरानी तथा जनसरकारका विषयमा सक्रिय भूमिका निर्वाह गर्न व्यवस्थापिकाको प्रमुख दायित्व हो। यस सन्दर्भमा व्यवस्थापिका का निम्न जनसरकारका विषयमा जिम्मेवार हुनुपर्छ भन्ने सुझाव प्रस्तुत गर्न सकिन्छ। पहिलो चाहिँ सुशासन र जवाफदेहिताको सुनिश्चितता गर्नु। सुशासन र जवाफदेहिता सुनिश्चितता गर्नु। व्यवस्थापिकाले कार्यपालिकाका काम कारवाहीमाथि प्रभावकारी निगरानी गरी भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र आवश्यक निर्देशन दिनु यसको जिम्मेवारी हो। दोस्रोमा नागरिकको मौलिक अधिकारको संरक्षण र प्रवर्धन गर्नु। संविधानले प्रदत्त शिक्षा, स्वास्थ्य, रोजगारी, समानता आदि मौलिक अधिकारहरू है को अधिकारको कार्यान्वयनमा आएका छन् कि छैनन् भन्ने कुरामा व्यवस्थापिकाले विशेष चासो देखाउनुपर्छ। जुन मौलिक अधिकारहरू कार्यान्वयनमा आएका छन् कि छैनन् र संरक्षण भएका छन् कि छैनन् भन्ने कुरामा। अर्को तेस्रोमा आर्थिक विकास र सामाजिक न्याय, बजेट, कर प्रणाली, विकास योजना तथा स्रोत साधनको न्यायोचित वितरणमा व्यवस्थापिकाको सक्रिय भूमिका आवश्यक हुन्छ। गरिब, महिला, दलित, आदिवासी, अपाङ्गता भएका व्यक्ति र पछाडि परेका समुदायका हक हित संरक्षणमा कानुनी तथा नीतिगत पहल गर्नुपर्छ। चौथोमा सङ्घीय र स्थानीय शासनको सबलीकरण, सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड स्पष्ट र प्रभावकारी बनाउन आवश्यक कानुन निर्माण र समन्वयमा व्यवस्थापिकाले भूमिका खेल्नुपर्छ। पाँचौँमा राष्ट्रिय हित, सुरक्षा र सार्वभौमिकताको संरक्षण, सीमा सुरक्षा, राष्ट्रिय एकता, परराष्ट्र नीति तथा राष्ट्रिय सङ्कटका बेला आवश्यक नीति निर्माणमा व्यवस्थापिका जिम्मेवार हुनुपर्छ। यसरी पनि गर्न सकिन्छ। अब चाहिँ छैटौँमा जनसहभागिता र जनआवाजको प्रतिनिधित्व हुन्छ। नागरिकका गुनासा, माग र सुझावलाई संसदीय व्यवस्थामा उठाई सरकारसम्म पुर्याउने सेतुको एउटा ब्रिजको रूपमा व्यवस्थापिकाले काम गर्नुपर्छ। अन्तमा व्यवस्थापिका कानुन निर्माण गर्ने निकाय मात्र नभई जनताको अधिकारको संरक्षक, सरकारको निगरानीकर्ता, लोकतन्त्रको मेरुदण्ड हो। वर्तमान सन्दर्भमा जनसरकारका विषयमा संवेदनशील, उत्तरदायी र सक्रिय व्यवस्थापिका नै सुदृढ प्रजातन्त्रको, लोकतन्त्रको आधार बन्न सक्छ भनेर यसरी लेख्ने है, नम्बर राम्रो आउँछ।
भाइ बहिनी, अब चाहिँ हेरौँ प्रश्न 23मा पञ्चायती व्यवस्था निरङ्कुश र प्रजातान्त्रिक मूल्य मान्यता विरुद्ध थियो। पञ्चायत व्यवस्था निरङ्कुश र प्रजातान्त्रिक मूल्य मान्यता विरुद्ध थियो। तथापि सो अवधिमा 2017देखि 46सम्म केही आर्थिक, सामाजिक, कूटनीतिक उपलब्धि भएका थिए। ती सकारात्मक उपलब्धिहरू प्रश्न पार्नुहोस् भन्ने प्रश्न छ। पञ्चायती व्यवस्था 17बाट 46सम्म निरङ्कुश र प्रजातान्त्रिक मूल्य मान्यता विरुद्ध रहे पनि यस अवधिमा केही आर्थिक, सामाजिक तथा कूटनीतिक क्षेत्रमा भएका सकारात्मक पहलहरू, उपलब्धिहरू यसरी लेख्न सकिन्छ। आर्थिक क्षेत्रको उपलब्धिहरू: पूर्वाधार विकास, पूर्व पश्चिम मध्य राजमार्ग, अरण्यको राजमार्ग, सिद्धार्थ राजमार्ग जस्ता सडक निर्माणले देशका विभिन्न भूभागलाई जोड्ने काम भएको थियो। यसरी राष्ट्रका ठुला राजमार्गहरू बने। औद्योगिक विकासको सुरुवात भयो। हेटौँडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता उद्योग तथा ब्याङ्किङ संस्थाको स्थापना भएको हो। कृषि विकास, सिँचाइ आयोजना, मल बिउ वितरण, कृषि अनुसन्धानको सुरुवात कृषि उत्पादन बढाउन सहयोग पुग्यो। योजना प्रणालीको विकास, पञ्चवर्षीय योजना लागू भई विकासलाई योजनाबद्ध रूपमा अगाडि बढाउने अभ्यास पनि सुरु भएको हो। सामाजिक क्षेत्रको उपलब्धिमा सामाजिक क्षेत्रमा शिक्षा र विस्तार, विश्वविद्यालय, विद्यालयहरू, क्याम्पसको सङ्ख्या वृद्धि, त्रिभुवन विश्वविद्यालयको सुदृढीकरण, साक्षरता र अभियानहरू सञ्चालन भए। त्यसै गरी स्वास्थ्य सेवाको विस्तारमा जिल्ला अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवाको विस्तार गरियो। राष्ट्रिय एकता र पहिचान, राष्ट्रिय झन्डा, राष्ट्रिय ज्ञान, राष्ट्रिय पोसाक, नेपाली भाषालाई प्राथमिकता दिई राष्ट्रिय एकताको भावना सुदृढ बनाउने प्रयास भयो। सामाजिक सुधार, भूमि सुधार ऐन लागू भई जमिनको अधिकतम सीमा तोक्ने पनि प्रयास भएको थियो। कूटनीतिक परराष्ट्र उपलब्धिहरूमा कूटनीतिक उपलब्धिमा असंलग्न परराष्ट्र नीति नेपालले अहिले पनि मानेको छ। असंलग्न आन्दोलनमा सक्रिय भूमिका खेलेको थियो। अन्तर्राष्ट्रिय स्तरमा स्वतन्त्र पहिचान बनाएको हो नेपालले। छिमेकी राष्ट्रसँग सम्बन्ध विस्तारमा भारत र चीन दुवैसँग सन्तुलित सम्बन्ध कायम गरिएको थियो। अन्तर्राष्ट्रिय मान्यता, नेपाल संयुक्त राष्ट्र सङ्घ, सार्क लगायत अन्तर्राष्ट्रिय संस्थाहरूमा सक्रिय सहभागिता जनाउँदै विश्व समुदायमा आफ्नो उपस्थिति मजबुत बनाएको हो। शान्ति क्षेत्र प्रस्ताव, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्तावले अन्तर्राष्ट्रिय स्तरमा शान्तिप्रिय राष्ट्रको छवि पनि निर्माण भएको थियो। निष्कर्षमा भन्नुपर्दा यसरी हेर्दा पञ्चायती व्यवस्था लोकतान्त्रिक दृष्टिले आलोचित भए पनि यस अवधिमा आधारभूत पूर्वाधार निर्माण, योजना प्रणालीको विकास, शिक्षा, स्वास्थ्य विस्तार तथा अन्तर्राष्ट्रिय कूटनीतिक पहिचान जस्ता केही सकारात्मक उपलब्धिहरू हासिल भएका थिए। यिनै उपलब्धिहरूले पछि प्रजातान्त्रिक व्यवस्थामा प्रवेश गर्दा देशको विकासको आधार तयार पारेको देखिन्छ। प्रश्न 24मा छ, नेपालको आर्थिक विकासमा ऊर्जाको योगदान र चुनौती शीर्षकमा एक वक्तृत्व नमुना तयार गर्नुहोस्। भाइ बहिनीहरू, मैले यसमा नेपालको नक्सा चाहिँ को यहाँ उत्तर लेखेको छैन। तपाईँले नक्सा चाहिँ बनाउन पक्कै पनि आउँछ, तर तपाईँले जान्नुहुन्छ, जान्नुपर्छ र ठाउँहरू भर्न पनि तपाईँले जान्नु, स्थानहरू भर्नलाई त्यो चाहिँ तपाईँ आफैलाई छोडिदिएको छु, मैले यहाँ यसमा समावेश गरेको छैन। नेपालको आर्थिक विकासमा ऊर्जाको योगदान र चुनौती शीर्षकमा एक वक्तृत्वको नमुना तयार गर्नुहोस् भनिन्छ। यो चाहिँ आदरणीय तपाईँलाई सम्बोधन, आदरणीय सभाध्यक्ष महोदय, सम्माननीय प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, होइन, सम्मान्य भन्नु पर्दैन, प्रमुख अतिथि यो नलेख्नु होला। मेरा आदरणीय शिक्षकजीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यसरी लेख्ने। अनि त्यसमा आज म यहाँ नेपालको आर्थिक विकासमा ऊर्जाको योगदान र चुनौती शीर्षकमा आफ्ना केही विचार प्रस्तुत गर्न पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेको छु। ऊर्जा कुनै पनि राष्ट्रको आर्थिक विकासको मेरुदण्ड हो। ऊर्जा चाहिँ उद्योग, व्यापार, कृषि, यातायात, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्य लगायत हरेक क्षेत्रमा ऊर्जाको प्रत्यक्ष भूमिका रहेको हुन्छ, प्रत्यक्ष योगदान रहेको हुन्छ, अनिवार्य छ। उद्योग, व्यापार, कृषि, होइन, यातायात, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा ऊर्जा बिना विकासको कल्पना गर्नु भनेको शरीर बिना आत्माको कल्पना गर्नु जस्तै हो। नेपाल जलस्रोतको धनी देश हो। विश्वमा जलविद्युत उत्पादन क्षमताका हिसाबले नेपाल दोस्रो स्थानमा पर्ने तथ्य हामी सबैलाई थाहा नै छ। करिब 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको नेपालले यदि यसको सही सदुपयोग गर्न सकेको भए आज हाम्रो आर्थिक अवस्था बिल्कुलै फरक हुन सक्थ्यो। पछिल्लो समय जलविद्युत क्षेत्रमा भएको लगानीले विद्युत उत्पादन बढ्दै गएको छ, लोड सेडिङ अन्त्य भएको छ र विद्युत निर्यातको बाटो समेत खुलेको छ। यसले राष्ट्रिय आय वृद्धि, रोजगारी सिर्जना र औद्योगिक विकासमा सकारात्मक योगदान पुर्याइरहेको छ। ऊर्जाले कृषि क्षेत्रमा पनि ठुलो योगदान दिएको छ। सिँचाइ, कृषि यान्त्रिकरण, चिस्यान भण्डारण तथा प्रशोधन उद्योग सञ्चालनमा ऊर्जाको प्रयोगले उत्पादन र उत्पादकत्व बढाउन मद्दत गरेको छ। यसै गरी पर्यटन, होटल तथा यातायात क्षेत्रमा पनि ऊर्जाले आर्थिक गतिविधिलाई गति दिएको छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि ऊर्जा क्षेत्रले विभिन्न चुनौतीहरू सामना गरिरहेको छ। नीतिगत अस्थिरता, राजनीतिक हस्तक्षेप, दीर्घकालीन योजनाको अभाव, लगानीको कमी, प्रविधिगत कमजोरी तथा वातावरणीय चुनौती प्रमुख समस्याको रूपमा देखिएका छन्। साथै प्रसारण लाइनको अभावको कारण उत्पादन भएको विद्युत पूर्ण रूपमा उपयोग हुन नसकेको अर्को गम्भीर समस्या हो यो। त्यसै गरी वैकल्पिक ऊर्जाको क्षेत्रमा पनि पर्याप्त ध्यान दिन सकिएको छैन। सौर्य पवन, सौर्य हावा र बायोग्यास जस्ता ऊर्जालाई ग्रामीण क्षेत्रमा प्रभावकारी रूपमा विस्तार गर्न सकिएको खण्डमा समावेशी आर्थिक विकास सम्भव हुने छ अथवा हुने थियो भनेर। यसैले अन्त्यमा यदि नेपालले ऊर्जा क्षेत्रलाई प्राथमिकतामा राखी दीर्घकालीन नीति, पारदर्शी व्यवस्थापन र निजी सरकारी साझेदारीलाई मजबुत बनाउन सक्यो भने ऊर्जा नै नेपालको आर्थिक समृद्धिको मुख्य आधार बन्न सक्छ। ऊर्जाको सही उपयोगबाट मात्र आत्मनिर्भर, समृद्ध र विकसित नेपाल निर्माण गर्न सकिन्छ। यिनी शब्दको साथ मेरा कुरा टुङ्ग्याउन चाहन्छु भनेर यसरी एउटा नमुना मात्रै भाइ बहिनीको, योभन्दा राम्रो पनि लेख्न सक्नुहुन्छ। भाइ बहिनी, अर्को दिन फेरि म अर्को पटक अङ्ग्रेजीको अनिवार्य इङ्ग्लिसको यसरी नै नमुना प्रश्न उत्तर लिएर आउनेछु। धन्यवाद।